साथीभाइ, दुई दिनको चट्याङ घामले चाहिँ पानी परेर अलिकति शीतल ल्याइयो। ग्राउन्डमा पनि पानी अलिक जामिएको थियो जग्गा जग्गा, तर यो ढडेन भएर पानी चाहिँ सट्टै भित्रै सोसिहाल्दो रहेछ। त्यो रातो माटो मात्रै भएको जग्गातिर भए चाहिँ पानी जलथलै हुन्थ्यो, हिलो ल्यात्यातै हुन्थ्यो है। र ठ्याक्कै अहिले यहाँ रोड पनि बनिँदैछ, मेटल सेटल लगाएर पिस सिस गर्नु रेडी भइसकेको छ, भित्तामा नालीको भागहरू है। र आज चाहिँ के हो भन्दाखेरि आज मेरो अङ्कल, मम्मी, बडा पनि तकदाह गएको छ घर, र आज आइपुगेन। सोमबारको दिन आज भेना र म चाहिँ आज चाहिँ अलिक शीतल छ र पेसोकबाट ल्याएको डाम्रे खर छाइदिउँ भनेको आज दुई भाइले हँसिया लिएर आएको छु चोया काट्नु है। भेना, त्यो टुक्रा लिएर आउने बास, म एकछिन माथि पुगेर आउँछु ल। ट्याङ्कीमा उही माथि छ हौ, अस्ति काटिरहेको। यी प्लम यताको काम यति भइसकेको छ है। धेरै साथीहरूले सोध्नुहुन्छ कामको प्रोग्रेस कति के भयो भनेर। यो प्लम अहिले हाल्दै गरेको काम त अब तन्केको तन्केको नि, यो प्लम यहाँदेखि तन्केर परै बाँसघारी पुगिसक्यो। अब यो भित्तामा फेरि भित्तापट्टि दियाला जस्तो भइसक्यो। काम त तन्केको तन्केकै। भेनाको डिमान्ड चारपट्टिबाट आएको छ, तर मैले भनेको छु यहाँ नसकिन्जेल उम्किनु पाउँदैन भनेर। पानी परे पनि घाम लागे पनि कन्टिन्यू भनेको आउँदैछ हो। र यो अमलाको रुख पानीले अलिक लोड भएर अलिकति डाउन भएछ अहिले। यहाँ चाहिँ चराहरूले खाने कुरोहरू राखिदिएको थिएँ, यी अस्ति हालिदिएको चामल सक्नु लागेछ, थपिदिनु पर्ने रहेछ। यो तपाईँहरूलाई देखाउनु पर्दा नजिकबाटै देखाइदिउँ, यी सक्नै लागेको छ हो। हो, यहीँ आएर खान्छ नि त चराहरू हो। यो बँदेलहरूलाई पानी खाने यो चाहिँ हो, टमाटर समाटर सिमी हो। र आज विशेष एउटा कुरो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु ल। बहुत साल बाद यहाँ एउटा चिज पाकिरहेको छ, तपाईँहरू खानुहुन्छ कि हुन्न? मैले खाएको छुइनँ, ट्राई गर्नु पऱ्यो कस्तो के हुँदो रहेछ भनेर। त्यो चाहिँ है अहिले अरूलाई पनि सोध्छु र भरेतिर काट्नु पऱ्यो। यो बनकेरा हेर्नुहोस् त, बनकेरा यसपालि चाहिँ यहाँ फलेर पनि पाकिसक्यो। क्या मजाले पाकिरहेछ। कस्तो चाहिँ हुन्छ होला यो, गुलियो हुन्छ कि टर्रो हुन्छ कि के हुन्छ हेरौँ अब भरेतिर खाएर। भरे अरू पनि आउँछ होला है। भरे अरू पनि आयो भने चाहिँ काटेर याद गर्नु पऱ्यो म कस्तो चाहिँ हुँदो रहेछ। यो पानी अलिक भेट्यो, यो ट्याङ्कीमा पानी हालिदिएको थिएँ कि, अलिक पानी पाएर चाहिँ नि यो अमला पनि ह्वात्तै बढेर मजाको भयो, हरियो हो। अब यसपालि चाहिँ यसले राम्रो फल्छ होला, पहिला चाहिँ अलिअलि मात्रै फल्थ्यो। पानी नै रहेछ यो उयोहरूलाई, यो सुन्तलाहरूलाई। यहाँ हालैमा फेरि एउटा उयो रोपेको छु, बोके टिम्बर, इस यहाँ रोपिरहेको छु। सुल्डुङ भइरहेको रहेछ, मरो जाग्छ कि जाग्दैन, पानी कन्टिन्यू आयो त जाग्छ होला। बाँस चाहिँ त्यहाँ परेको छ, बाँस निकाल्नु पऱ्यो। र बनकेरा को कोलाई मनपर्छ कन्ट्याक्ट गर्नुहोस् है, बनकेरा तपाईँहरूलाई दिइहाल्छु म। मैले खाएको त छुइनँ, कस्तो चाहिँ हुन्छ हुनु चाहिँ, कतिले भन्दा भित्र दाना हुन्छ भन्छ, गुलियो चाहिँ साह्रै हुँदैन होला। बनकेरा त अब यो नामै जङ्गली हो। यो च्याप्टो ढुङ्गाहरू बबाल बबाल छ फेरि यहाँ, च्याप्टो च्याप्टो ढुङ्गा। आमामामा, दर्रो छ च्याप्टो पनि। त्यहीँ रहेछ अस्तिको टुक्रा रहेछ भेना, माथि जङ्गलमा बसेको छ भेना। यो प्लममा अलिक सिसा खोलिदिएको, अलिक यो प्लममा पानी भिजोस् न। खोलिदिनुपर्छ यो सिसाहरू, क्युरिङ हुन्छ नि, क्युरिङ होस् अलिक भए पनि। ल साला अब यति छ, माथिल्लो स्टेप उठाउनु छ, त्यहाँ पल्लो स्टेप उठाउनु छ हो। हिट। अस्ति 2-3 दिन त सिसा लगाएर पानी खाँदै काम गरेको, अहिले चाहिँ यस्तो भएको छ। अब यो माथि एक स्टेप आएर उतापट्टि आउँदा चाहिँ जिरो जिरो हुँदै आउँछ नि त हो, सट्टै जिरो भएर यता आउँछ नि त, यहाँनिर चाहिँ जिरो हुन्छ। अब यो कामको इन्जिनियर भने पनि कन्ट्र्याक्टर भने मै हो, तर यता मास्टर माइन्ड चाहिँ भेनाको छ। ए मास्टर माइन्ड मेरो हो, के भन्छ त्यसलाई, इन्जिनियर आर्किटेक्ट चाहिँ भेना हो। गिटीहरू कुटाएर प्लममा गएको गएकै छ ड्याङ्की ड्याङ हो। यहीँकै मिसली, यहीँकै गिटी, यहीँकै बलुवाले पनि बलियो हुँदो रहेछ प्लम, दह्रो हुँदो रहेछ। हेर्नुहोस् त यो है, आटेक हानेको, आटेक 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 हो, दह्रो छ हो। यो पुकार बिचमा पुकार छ केराको, आटेकले पनि पक्रिँदो रहेछ। यहाँ लोकल हो यो, सबै लोकल, यहाँकै नकिनेको, सिमेन्ट मात्रै किने, लोकल गिटी, लोकलै बलुवा हो। ढुङ्गा कम्ती थिएन त यहाँ, अम्बो अस्ति कत्रो थाक ढुङ्गा थियो, डल्लै सकिसक्यो यो कालो ढुङ्गा यहाँ माथिको प्लममा। सेक्सन बुना हेर्नुहोस् त, सेक्सन झन्डै 8-10 फुट सेक्सन बुन्यो होला हामीले तेर्सो यो माथि। यही हो भन। ल अब चाहिँ आज बाता चोया काटेर खर छाउनुपर्छ। बाता चोया काटेर अझै यो कम्प्लिट हुनु, यहाँको टाकटुक बनिसक्नु 6 महिना चाहिँ लाग्छ होला साथीभाइ मेरो हिसाबमा है। 6 महिना चाहिँ लाग्छ होला जस्तो लाग्दैछ मलाई। हेर्दै जाउँ कति के हुने रहेछ। अब बाता चोया काट्छु मजाले बसेर, त्यो घर चाहिँ आज छाइसक्ने भनेको हो। त्यो छाइसक्यो भने चाहिँ पानी पर्दा पनि यसो भित्रको काम हुन्छ नि त हो, घाम लाग्यो बाहिर काम। यो बहुत लामो भने नि स्किम लामो छ, यो बहुत लामो स्किम हो, डल्लै छ काम चाहिँ। हार खानु चाहिँ हुँदैन, हार खायो जिन्दगीमा गइगयो त्यो मान्छे, त्यसले यत्तिकै छोडेर हिँड्छ। नेभर गिभ अप भन्ने कुरो चाहिँ याद गर्नुपर्छ हामीले। ल अब बाता काट्नु पर्यो। बाता दामी हुँदो रहेछ यो, यसको त यो बाँसको दामी निक्लिँदो रहेछ। ल अब चोया रेडी भइसकेको छ हो, भेना चाहिँ माथि चढिसकेको छ छाउनुको लागि। र अब मेरो काम के हो त्यो पनि तपाईँहरूलाई देखाउने छु है। यहाँ मुनि बस्नेको काम चाहिँ यस्तो हुँदो रहेछ। यो खरलाई हो, यो लुज भइसकेको रहेछ नि खर हो, यसो फेद मिलाउनु पऱ्यो क्या। यो चाहिँ एकदम शीतल दिनमा गर्नुपर्ने रहेछ, नभए घामले पोल्दो रहेछ है होइन। यसलाई टाइट गर्नुपर्छ साथीभाइ हो, टाइट गरेर ए यो छ्याप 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 मिलाएर चाहिँ माथि आमाम, एकैचोटि माथि लामो रहेछ नि त, धुरीमा पुग्दो रहेछ एकैचोटि यसले त।
कति बिटा हालिदिउँ अहिले?
4-5 बिटा
मजाले हालिराखौँ है,
घरिघरि दिनु परेन।
घरिघरि दिनु परेन नि। खर चाहिँ यो पैसा अनुसारको रहेछ है, एकैचोटि माथि छप्परमा।
अलिक 4 बिटा है।
एक भारी हालिदियो। ल साथीभाइ हेर्नुहोस् त, ठ्याक्कै एकैचोटि माथि पुग्दो रहेछ। यहाँ तलदेखि त माथि ढुरीमा पो एकैचोटि खर चाहिँ लामो, यो फाइदा रहेछ खर चाहिँ। अस्ति बुद्धि पुगेन, ए सिधै माथि ढुरीमा। अब त्यो बिटा खोल्यो, भाटाले चेप्यो, बाँध्यो। र अहिले चाहिँ 12 बजी सक्यो र यति मेलो आएछ। यो खरले यति छिटो मेलो तान्दो रहेछ है बिहान। यो त अन्त एकै भारीले निकै तानेछ त हौ
अलिक छ नि त,
है।
6 बिटा लाग्यो होला,
6 बिटा
5 4 बिटा भयो,
अलिक पातला भएन,
2 3 4 5 6 बिटा
पातला भएन भएन, पातला भएन,
अझै आउँछ नि माथि, यसमा आउँछ नि,
अझै आउँछ है। ए ल, झ्वात्तै तान्दो रहेछ त्यसले त मेलो त। ठिक रहेछ यो खर चाहिँ है।
त्यसमा आउँछ नि अझै। अन्त फेरि त्यही बाक्लै आउनु पऱ्यो नि त अब।
अँ त्यत्तिकै आउँछ है। अँ र पनि चुको त छैन रहेछ हाम्रो है। जाउँ खाना खाएर आउँछौँ।
उतापट्टि चाहिँ डाउट लागेको नि।
ल यो के भन्छ, डाम्रे सिरुै ठिक लाग्यो।
हामी
अर्को वर्ष चाहिँ डाम्रे सिरुकै बनाउनुपर्छ। सालीमा अलिक छोटो हुँदो रहेछ, सालीमा पनि लामो भए त राम्रै हुन्थ्यो होला, तर यो डाम्रे सिरुको चाहिँ अलिक मेलो पनि छिटो आउँदो रहेछ, वात्तै माथि पुग्दो रहेछ नि त धुरीमा लामो भएर। कति फुट होला त्यो सिरु?
7 फुट 8 फुट
7-8 फुटको छ है। अब खाना खाएर आएर कस्तो के हुन्छ आजको ब्लग चाहिँ तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोस् होला है, कस्तो हुने रहेछ है, देखाउँदै जानेछु। अहिले हो नि हाम्रो काम यति भइसकेको छ, कस्तो राम्रो फिनिसिङ आयो यस लामो खरले। ऊ यहीँ खोलेको छ हजुर। पहिला चाहिँ फेद छ्यापछ्याप पार्नु पर्दछ अङ्कल, अँ बाँध्नुपर्छ त्यो टाइट हो, फ्याँकिदिन्छु नि त्यहाँबाट फेद छ्यापछ्याप।
होइन, अस्ति पाकेको, अस्तिको त डल्लै खाइदिएछ नानी। के खायो त अन्त, के के चाहियो अब?
र अहिले हाम्रो टिम पनि आइसक्यो। यी आउँदाखेरि बाटोमा केही दुःख परेन होला, गाडी पठाइदिएको थिएँ,
केही परेन। आमा ठुलो नि गाडी, साह्रै ठुलो पठाइदिएछ।
पैसाहरू दिनुभयो कि मैले मिलाइदिएको थिएँ नि।
परेन परेन, केही परेन, सबै नैले गरिदिएको छ है। यो चाहिँ हुँदैछ भर्खर यो ठुलो।
बाटोमा केही अफात त परेन होला बडा।
जहिले पठाइदिएको गाडीमा कहाँ आफत पर्छ भन्नु?
कहाँ हो? पुरा पुलिसहरू आएको थियो, चेकिङ गर्दै थियो।
चेकिङ होइन हौ,
मेरो नाम भन्नुभयो होला,
भनिदियो भनिदिएको
सेक्युरिटी सरी पठाइदिएको थियो, गार्डहरू सरी भनिदियो नि।
मैले सेक्युरिटी गार्डहरू पठाइदिएको थिएँ,
भनेको ए उसको हो भने हो भनेर भन्यो, छोडिदियो, परेन।
दुःख परेन। डाइरेक्ट बागडुगबाट आइपुग्यो, बागडुगबाट चाहिँ यता डाइरेक्ट होइन, तपाईँहरूभन्दा अगाडि आएको थियो होला गाडी।
डाइरेक्ट त्यो हामीभन्दा अगाडि बागडोग्रामा बसिरहेको थियो, त्यहाँबाट हामी नामेको।
ल र यहाँ यी सासु आमाले के ल्याइदियो छोरीलाई फेरि? खोइ के हो त्यो,
के राम्रै भित्तातिर चढेको भिडियो नगरेर।
के ल्याइदिएछ भनेको?
स्ट्रबेरी हौ, यही स्ट्रबेरी हौ, यता
हँ, स्ट्रबेरी कुन चाहिँ कलर? यसको कलर हुन्छ हँ?
ब्ल्याक कलरको रहेछ हौ, Black colour.
Black strawberry. उयो हामीले त गोल्डन मगाएको थियो होइन र?
ब्ल्याक आइपुगेछ नि। कता जुमजुम भयो यहाँबाट।
कसरी गोटा?
5 महिना देख्ने।
अपुल केरा मम्मी बनकेरा खाने पाकेछ, मिठो हुन्छ अरे त,
दानै दाना हुन्छ।
काटेर ल्याउन खाइदिउँ। क्या दामी पाकिरहेछ।
कहाँ?
ऊ माथि काट्नु भन्न, म अजीलाई काटेर ल्याउनुहोस् भन न,
ए हो रहेछ।
हामी पनि खाइदिउँ न।
हामी खाइदिउँ न।
हुन्छ हौ, खाइदिउँ न, टेस्ट गरिदिउँ आज।
भात ल्याउ न।
लु अलिक यता डिलमा रोप न, कहाँ भित्तामा रोपेको?
अँ डिलपट्टि लाउनु पर्छ हौ।
परालो झर्छ, ढुङ्गामाथि पनि हुन्छ यो।
छैन नि त डिलमा। तिन बोट, ओइ एक तिन तिन बोट गर्न, ए एक एक बोट।
ए
अँ भिन्दै भिन्दै छ।
कसरी गोटा हो भोलि पर्सि यो स्ट्रबेरी जुस खानेहरूलाई?
नानीले सक्छ। यता पुरा
कसरी गोटा पर्यो यो बिउ?
खै घरमै थियो हौ।
मैले 1.5 लाख पठाइदिएको थिएँ नि यसको।
आम्मामा, त्यही त खरिदेर यहाँ ल्याइरहेको छु त।
1.5 लाखको यति मात्रै 1.5 लाखको?
1.5 लाख यति मात्रै। अलिक तल गर्न हौ।
अब माटो हुँदैन नि त।
उँधो गऱ्यो भने माथि आफसे आफ पाइहाल्छ त्यहाँ।
यस्तो त छ, सासूले 1.5 लाखको स्ट्रबेरीमा मलाई डुबाइहाल्यो। 50,000को बिउ ल्याइदिएछ, 1 लाख त बाटोमै खाइदिइहालेछ पैसा। अरू के के ल्याउनु भयो लु देखाउनुहोस् त यहाँ हेरौँ।
सानो बजार देखाउँछ नि।
साइलाबाट के के ल्याउनु भयो दुबईबाट? लु छिट्टो देखाउनु पर्यो यहाँ।
त्यहाँ बोक्नु नसकेर उसमा जहाजमा ल्याएको भन्दा त्यहाँ बोरामा
लु लु छिटो न हेरिदिउँ छिटो। लु त बडा कुन कुन भेराइटीको ल्याएछ। र आज तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ साइला बडाहरूले दुबईबाट चाहिँ फुलको भेराइटीहरू ल्याएर आएको छ। मैले नभएको पनि लगभग उहाँहरूलाई अस्ति 15 लाख जस्तो चाहिँ हाली पठाइदिएको थिएँ।
ऊ हजार भन्दैछ उता।
लड्छ अस्तिको जस्तो लड्छ फेरि।
अब फुल फ्याँक त यहाँ।
खै अन्त फुल त देखाएकै छैन।
त्यो डिल लाउँछ ऊ पर छ, ल्याउ आउनु उहीँ।
हेरिदिउँ न भन्दा पनि खै ल्याउने मान्छेहरू घोटाला गरेर हो कि के हो निक्लिँदैन।
ल्याएर पनि रोपिदिनु भयो भने त के नल्याएको।
घोटाला गर्दैछ नि डल्लै फुलको बिउमा त अन्त। आहा हट, यो उयो पो रहेछ त, के अरे त्यो
पङ्खा जस्तो
घर पछाडितिर रोप्ने फुलहरू।
फुल त चिनेको छैन भनिदिनु है जहिले।
मकै उम्र्यो, झ्याम झ्याम हुने खालको होइन यो, यो झ्याम झ्याम हुने फुल हो, लहरे फुल होइन यो।
यो चाहिँ के हो? अर्को पनि
आम्मा हो, यो त रुख पो हुन्छ त उयो त।
छोटो भाइ छोड्न।
अन्त तपाईँले भनेको यो प्याजी फुल पहेँलो फुल्ने
रुख खालके त होइन हौ, यो होइन हौ, यो चाहिँ यो पहेँलो फुल।
त्यो उयो हुन्छ रुख जस्तो हुने।
अँ झ्याम्मै हुन्छ कि, झ्याम झ्याम परेको हुन्छ यो।
लु यही तेर्सो लगाइदिनुहोस् त्यसो भने।
यो चाहिँ निलो फुल छ है यो।
त्यो निलो,
ए त्यो निलो हो।
ए निलो उयो बैगुने कलरको फुल छ है। औ यो
हाम्रोमा सेतो छ घरमा।
ए निलो हो त, हो त अन्त।
यो फुलहरूको दाम त्यस्तो कडा पर्दैन हौ।
यो चाहिँ
त्यो त हावा सिङ हो नि, चराले गुड लाउने होइन यो कटिङ फुल्छ र यो।
फेरि
भन्नु पनि भएन है।
यो
हाम्रो घरमाथि हो अलिसा कल्चुराले गुड यसमै त लगाएको त घरमाथि
त्यो खिसी गर्छ के
हो कि होइन भन है। मैले सत्य बोलेको नि त, सोध्नु अलिसालाई।
खिसी गरेको
लु रोपिदेऊ यो डिलै डिल रोपिदेऊ लु।
गाड्नु मम्मी।
क्या त।
मकै हेर, मकै हेर,
किन हेर्नु
एकै जग्गा नगाड न।
कता यता हो? अलिक भित्ता भित्ता पनि गाह्रो पर्छ होला यतिकोमा है मम्मी।
अँ
यो हो
टुप्पापट्टि,
अँ अँ
टुप्पो यो है।
टुप्पापट्टि गाड न।
टुप्पो चाहिँ कहिले गाड्छ?
उँभो पाऱ्यो होइन।
अँ अँ खेत उँभो। लु यो चाहिँ कस्तो हुन्छ मम्मी भोलि पछि फुल त बताइदिनु पर्यो अलिकति।
आमाम दामी नि अब यो फुल देखेर चाहिँ मान्छेहरू मक्ख हुन्छ है।
यहाँ टिकट लागिहाल्छ,
लाग्छ लाग्छ।
आमाम
टिकट लाग्छ है यहाँ।
फुल्दैन त यो पहेँलो।
अलिक अलिक फरक फरकमा हाल न, पहेँलै मात्रै भएन एकै जग्गा।
किन
एक साइड
बिचमा अरू रोप्दैन अन्त।
यस्तो हुन्छ कि फिन्जुङ एउटैमा त फुल्छ भने दामी देख्छ, कलर एउटै भएको।
ए त्यस्तो पो हो, म त थुप्रो कलर पो मिसाउँ भनेको थिएँ नि त।
हुन्छ राम्रो।
माटै त छैन।
आफसे उयो हुन्छ अब बजार।
ल आज चाहिँ यति छाइसकेको छ अब हाम्रो।
रोपिराख्नु के छाड्दा हुन्छ पछि सरिसके।
अँ छाड्दिनँ म, ड्याममै बनाउने।
ल है साथीभाइ, कस्तो प्रोग्रेस हुँदैछ यसो कमेन्ट हिर्काइदिनु पर्यो। यहाँबाट देख्दैछ यी यस्तो अहिले हो भने चाहिँ आमामाम बबल देखेँ है। बडा हात हल्लाइदिउँ त अलिक यसो गरेर। तपाईँले त अघि दिउँसो त फ्लाइटमा रोकेर बाटोमै खानाहरू पनि खाएर आयो भनेको होइन।
नगर्नु नानी चर्चा मकैहरू हेर्दै।